यो सिस महलको ढोका हो। यहाँ बाजेले ढोका खोल्नुभयो। यसरी पर्दा लगाइएको रहेछ। सिस महलभित्र म प्रवेश गरेँ। पहिला म सिस महललाई परिक्रमा गरेर यहाँहरूलाई वरिपरि के के छ सबै देखाउँछु। त्यसपछि म सिस महलभित्र पनि यहाँहरूलाई देखाउनेछु। सिस महलको अर्को कुनामा रहेको भगवानको देवीको मूर्ति हामीले दर्शन गऱ्यौँ। अब अर्को कुनामा रहेको अर्को देवीको दर्शन हामीले गर्दैछौँ। यहाँ सिस महल भएको भएर आफ्नै दर्शन पनि पाइँदो रहेछ। यो देवीहरूको नाम थाहा छ हजुरलाई?
म भर्खर आजै हो यहाँ पऱ्यो, यत्रो गऱ्यो आजै आजै अहिले साँझ माऱ्यो।
आजैबाट हो? ए, यहाँभित्र पस्नु भएको थिएन?
म बाहिर अहिले हो।
ए, अहिले गुरुबालाई सोध्नु पर्ला।
लक्ष्मीहरू हुन्, लक्ष्मीहरू।
अर्को कुनामा पनि हामी यहाँ देख्दैछौँ देवीका मूर्तिहरू।
यो भर्खर एउटा दुईवटा तिनवटा चार पञ्चमहालक्ष्मी हो, पाँचवटा छन् पञ्चमहालक्ष्मी।
अनि यो पर्दा हजुर। अब सिस महलको यो चाहिँ द्वार हो, मुख्य द्वार।
लक्ष्मी एउटा दुईवटा पञ्च
पुरै सिसै सिसा लगाएर बनाइएको छ सिस महलको द्वार। अनि यो सिँढी, टायर लगाएको सिँढी चढेर हामी भित्र प्रवेश गर्छौँ। बुवा बत्ती अँध्यारो भएछ, बलेन।
बत्ती बलेको छ।
यहाँबाट हो कि? ए, यहाँबाट। सिस महलभित्र बत्ती बल्यो। अब यो सिस महलभित्र म प्रवेश गरेँ। दाहिनेतर्फबाट म यहाँहरूलाई देखाउँदै लिएर जान्छु। सिस महलभित्र आफ्नै पनि दर्शन गर्न पाइने रहेछ। ठुला ठुला सिस महल, ठुला ठुला ऐना राखिएको रहेछ सिस महलभित्र। सिसाद्वारा बनाइएको भएर होला नामै यसको सिस महल छ। माथि पनि सुन्दर तरिकाले बनाइएको छ, बत्ती बलिरहेको छ, हामी देख्न सक्छौँ। सुन्दर तरिकाले बनाइएको छ। यो सिस महलको भित्रपट्टिको दृश्य हो। दाहिने तर्फबाट मैले यहाँहरूलाई परिक्रमा गरेर पुरै देखाएँ। यहाँ बुवा हुनुहुन्छ, उहाँले नै यो सिस महलको ढोका खोलिदिनु भएको हो। हामी यहाँ माताको मूर्ति देख्छौँ। माताको बिचमा, सिस महलको बिचमा माताको मूर्ति छ। अति सुन्दर तरिकाले बनाइएको छ। सुन्दर आभूषणहरू पहिराइएको छ मातालाई। यसरी तल माताको आसन पनि पुरै सिसाहरूद्वारा नै बनाइएको छ। यसरी अब यो सिस महलको सुन्दर दर्शनपछि म बाहिर निस्किनेछु र यहाँहरूलाई फेरि बाहिरका दृश्यहरू देखाउनेछु।